यहाँ चाहिँ मैले एउटा कुरा भन्न आएको। एकजना हुनुहुन्छ तृष्णा बुढाथोकी भन्ने अमेरिकामा, उहाँलाई एन्जाइटी छ अनि लगभग अहिले डिप्रेसन पनि भयो जस्तो लाग्छ। उहाँको त्यो पोस्टहरू हेर्दा कति दुःख लाग्छ क्या। I can हुन्छ नि, मेरो क्लाइन्टहरू निको भएको देख्दाखेरि I have a belief क्या I can help her भनेर, बट उहाँसँग कनेक्ट हुने मेरो कुनै पनि माध्यम छैन। तर कसैले चिन्नु भएको छ भने चाहिँ उहाँलाई मेसेज गरिदिनु होला। म चाहदिनँ कि उनीहरूले त्यो धेरै गाह्रो हुँदा चाहिँ अब भोलि आफ्नो बडीलाई हर्ट गर्ने हो अवस्थासम्म पुगोस् भनेर। अनि त्यो कारणले चाहिँ कसैले थाहा छ भने मलाई मेसेज गर। She's in very much in pain. अनि एकजनाले मलाई मेसेज गर्नुभएको थियो, "Ma'am, I know you can heal her" भनेर। अनि जब तपाईँले काउन्सिलिङ एन्ड हिलिङ कुरा गर्नुहुन्छ, अनि मैले पनि मेसेज गरेँ, "I know she is in much pain, मलाई थाहा छ कि उसलाई हेल्प गर्न सक्छु" भनेर। बट अब त्यही त हो नि, म ठिक्क पपुलर छु नि, उनीहरू त अब ठुलो सेलिब्रेटी हो, उनीहरूसँग कनेक्ट हुन हामीलाई त्यत्रो पहुँच त हुँदैन। अनि एकजना अर्को बहिनी पनि छ कि, यो प्रसु हो कि के भन्ने, उसको चाहिँ पहिला भाइ बितेको थियो सायद सुसाइड गरेर। अनि पछि हजुरआमा चाहिँ समथिङ प्रेसर बढेर बित्नु भएको थियो। उहाँ चाहिँ म्यारिड हुनुहुन्छ, तर त्यही पनि उहाँलाई कति गाह्रो भइरहेको हुन्छ क्या, कति गाह्रो भइरहेको हुन्छ। अनि यसो हेर्छु, मलाई थाहा छ म उहाँलाई त्यो ठाउँबाट निकाल्न सक्छु भनेर, तर फेरि उहाँसँग फेरि मेरो त्यो पहुँच छैन है। सायद प्रसु नै नाम लेख्नुहुन्छ जस्तो लाग्यो उहाँलाई। यति रुनुहुन्छ उहाँले, कति मेडिसिन खाइ भन्नुहुन्छ क्या। यो काउन्सिलिङ गरेपछि मेडिसिन पनि खानु पर्दैन क्या। अब सुरु सुरुमा खानुभयो उहाँले, तर मैले भनिनँ, भित्रै हामीसँग पावर हुन्छ क्या, त्यसलाई नै एक्टिभेट गर्ने हो। अनि त्यो एक्टिभेट गर्नको लागि सर्टेन प्रोसेसबाट चाहिँ हामी जानुपर्छ कि। ओके, सो थाहा छ भने उहाँसँग नि कनेक्ट गराइदिनु होला।